को हुन् वास्तविक सुकुम्बासी? को हुन् नक्कली सुकुम्बासी?
बालेनले मार्नै खोजेको हो त। यो सरकारले मलाई मार्नै खोजेको हो त। उनीहरूलाई नै भोट हाल्नु भनेर जिताउनु भयो भने मैले सबै उनीहरूलाई हालेँ। अनि म चाहिँ भोट हालेको ऊ चाहिँ त्यस्तै हो त। मेरो कोही छैन प्रभु। म अब कसैलाई केही भन्दिनँ, बालेनले जे गर्छ त्यही गर्छ। सरकार हो नि त ऊ त।
नमस्कार साथीहरू, आज हामी नेपालकै अत्यन्त संवेदनशील र बहसको विषय बनेको मुद्दा सुकुम्बासी समस्या बारे गहिरो विश्लेषण गर्नेछौँ। सुकुम्बासी भन्ने बित्तिकै धेरैको मनमा एउटा प्रश्न आउँछ, को वास्तविक भूमिहीन हो? को सरकारी सुविधा लिन नक्कली रूपमा सुकुम्बासी बनेको हो? नेपालमा हजारौं वास्तविक भूमिहीन परिवार अझैसम्म आफ्नो नाममा एक धुर जमिन बिना जीवन बिताइरहेका छन्। तर अर्कोतर्फ पहुँच, पैसा र राजनीतिक संरक्षणका आधारमा कतिपय व्यक्तिहरूले आफूलाई सुकुम्बासी भनेर सरकारी सुविधा लिने प्रयास गरेका आरोपहरू बारम्बार उठिरहेका छन्। आजको भिडियोमा हामी बुझ्नेछौँ, वास्तविक सुकुम्बासीको पहिचान कसरी हुन्छ, नक्कली सुकुम्बासी कसरी चिनिन्छ, सरकारले के आधारमा छुट्याउँछ, किन समस्या जटिल बनिरहेको छ, समाधान के हुन सक्छ। भाग 1, सुकुम्बासी भनेको को? सुकुम्बासी भन्नाले आफ्नो नाममा कुनै पनि ठाउँमा जग्गा नभएको, स्थायी बसोबासको सुरक्षित व्यवस्था नभएको, आर्थिक रूपमा कमजोर परिवारलाई जनाइन्छ। नेपाल सरकारको मापदण्ड अनुसार वास्तविक भूमिहीन व्यक्तिहरू: आफ्नो नाममा जग्गा छैन, श्रीमान श्रीमतीको नाममा जग्गा छैन, परिवारको नाममा पर्याप्त आवास छैन, दीर्घकालीन गरिबीमा छन्, वैकल्पिक बसोबासको साधन छैन। यस्ता परिवारहरू प्राय नदी किनार, वन क्षेत्र, सार्वजनिक जग्गा, सडक छेउ, जोखिमयुक्त क्षेत्रमा बस्न बाध्य हुन्छन्। भाग 2, नक्कली सुकुम्बासी को हुन्? नक्कली सुकुम्बासी भन्नाले जग्गा, सम्पत्ति वा आर्थिक अवस्था राम्रो हुँदाहुँदै पनि सरकारी सुविधा लिन भूमिहीनको रूपमा दर्ता हुने व्यक्तिहरू हुन्। उदाहरण, अन्य जिल्लामा जग्गा भएको आफन्तको नाममा सम्पत्ति राखेको, व्यापार वा राम्रो आयस्रोत भएको राजनीतिक पहुँच प्रयोग गरेर सूचीमा नाम राखेको, सरकारी जग्गा कब्जा गरेर पछि वैधता खोजेको। यस्ता कारणले वास्तविक पीडितहरूले अवसर गुमाउने अवस्था सिर्जना हुन्छ। भाग 3, कसरी छुट्याइन्छ? सरकार वा सम्बन्धित आयोगले सामान्यतया यी आधारहरू हेर्छ। 1, जग्गा धनी, प्रमाण मालपोत कार्यालय र भूमि अभिलेख जाँच। 2, नागरिकता र स्थायी बसोबास, कहाँबाट आएको, पहिले कहाँ बसोबास थियो। 3, आर्थिक अवस्था, आय, पेसा, सम्पत्ति। 4, स्थानीय तहको सिफारिस, वडा कार्यालय, स्थानीय समुदायको प्रमाण। 5, फिल्ड अनुगमन, वास्तविक बसोबास निरीक्षण। भाग 4, समस्या किन बढ्यो? नेपालमा सुकुम्बासी समस्या केवल गरिबीको कारण मात्र होइन। मुख्य कारणहरू: राजनीतिक संरक्षण, चुनावी बाचा, अव्यवस्थित बसाइँसराई, भूमि व्यवस्थापन कमजोरी, भ्रष्टाचार, नक्कली दर्ता। कतिपय अवस्थामा नेताहरूले भोट ब्याङ्कका लागि अवैध बसोबासलाई संरक्षण दिएको आरोप लाग्दै आएको छ। भाग 5, वास्तविक सुकुम्बासीका पीडा। वास्तविक भूमिहीन परिवारले भोग्ने समस्या: बारम्बार हटाइने डर, शिक्षा अभाव, स्वास्थ्य जोखिम, खानेपानी अभाव, रोजगारी असुरक्षा, सामाजिक अपमान। धेरै परिवार पुस्तौँदेखि भूमिहीन छन्। भाग 6, समाधान के? दीर्घकालीन समाधान: वैज्ञानिक तथ्याङ्क सङ्कलन, वास्तविक लाभग्राही पहिचान, डिजिटल भूमि अभिलेख, सम्पत्ति जाँच पारदर्शी बनाउने, राजनीतिक हस्तक्षेप कम गर्ने, वास्तविक भूमिहीनलाई पुनर्वास, नक्कलीमाथि कडा कारबाही। भाग 7, हाम्रो जिम्मेवारी। यदि हामीले वास्तविक पीडित र अवसरवादी बीच फरक छुट्याउन सकेनौँ भने सरकारी स्रोत दुरुपयोग हुन्छ, गरिब थप पीडित हुन्छन्।
We promise a better future for everyone.
We will not be moved. Stop the evictions now.
By implementing scientific land reform and digital governance, we've created fully transparent beneficiary lists.
This road expansion is vital for the city's future. We regret the inconvenience.
Get out! This is our home! You are ordered to disperse immediately.
Sukumbasi are landless, poor families displaced by poverty, disasters, and migration.